अनि विवाहको एउटा उत्सवमा हामी जाँदैछौँ। अनि भएको दिनमा खुसियाली अनि आनन्द अनि रमाइलोको दिन प्रभु दिनुभएको छ, यसको लागि धन्यवाद जनाउँदै अब हामी मण्डलीको तर्फबाट अनि विवाहको लागि अनि जुन चर्चमा हामी जाँदैछौँ, प्रभु प्रार्थना गर्दछौँ। आज विवाह सम्पूर्ण कार्यक्रममा तपाईँको आशिष भएको होस्, आशिष रहेको होस्। विवाह दिनुहुने अनि वचन दिनुहुने हामी सहभागी सबैलाई तपाईँको हातमा उठ्दछौँ। परमेश्वरको आशिषमय उपस्थिति हामी सबैमा आज भएको होस् भन्ने प्रार्थना गर्दछौँ। अनि जाँदा आउँदा तपाईँ प्रभुको आशिष र अनुग्रहले भर्नुहोस् भन्ने प्रभु धन्यवाद छ सबै कुराको, सबै प्रार्थनालाई चढाउँदछौँ प्यारो प्रभु येशू प्रभुको नाममा। आमेन।
अब हामी छिटै नै सञ्चालन गर्दैछौँ। कृपया हामी अझै फेरि अनुरोध गर्दछौँ, बाहिर हुनुभएकाहरू सबैजनालाई भित्र बस्नु हुन अनुरोध गर्दछु। र आजको यो विवाह कार्यक्रमलाई प्रार्थनाको निम्ति यसै मण्डलीका सानो मोक्तानज्यूलाई म अगाडि बोलाउँदै गर्छु।
जोडी तपाईँले दिनुभयो, तपाईँको वचनमा भनेको जस्तै कसैले पनि जोडीको अभाव हुने छैन। परमप्रभुको पत्रको मुठामा हेर कसैले पनि जोडीको अभाव हुने छैन भन्नुभएको वचन आज तपाईँको छोरीको छोराको जीवनमा पुरा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आफ्नो प्रतिज्ञालाई तपाईँले पुरा गर्नुभएको निम्ति। हामी प्रभु अब सुरु गर्नेछौँ। सुरुदेखि अन्तसम्म तपाईँले अगुवाई गर्नुहोस्। हाम्रो क्वायर झुन्डलाई बजाउने, गाउने, गाला पक्ष सबै कुरामा बजाउनुलाई, गाउनुलाई तपाईँको पवित्र आत्माको अभिषेकमा गाउनु र बजाउनुलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो लिडिङ गर्ने भाइलाई तपाईँको अभिषेकमा लिड गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यहाँ आउनुहुने सम्पूर्ण प्रभु हाम्रो मित्रहरूलाई, हाम्रो पाहुनाहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ तिमीहरूको बिचमा छँदैछु भनेर हजुरले प्रतिज्ञा गर्नुभएको छ। प्रभु यो सुरुदेखि अन्तसम्म सबै कार्यक्रममा तपाईँ परमेश्वरको अगुवाई र उपस्थिति
प्रार्थना गरिदिनु हुने सानो मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी स्वागत गर्न चाहन्छौँ कोइनोनिया खानकोट मण्डलीबाट आउनुभएका पास्टर अगुवाजीहरू अनि उहाँ मण्डलीका सम्पूर्ण विश्वासीजनहरू र विभिन्न अरू मण्डलीबाट यो जुन निम्तोलाई स्वीकारेर आउनुभएको छ, उहाँहरू सबैलाई हाम्रो पुनरुत्थान एक्लेसियामा धेरै स्वागत छ। र हामी अब दुलहालाई स्वागत गर्नको निम्ति हामी भजन गाउनेछौँ। र यो भजन गाउँदाखेरि हामी सबैजना उभिएर हामी दुलहालाई स्वागत गर्नेछौँ। बोलाउँछौँ, सबैजना तयारी भएर बस्नुहोस्। जो उहाँको साथी हुनुहुन्छ, उहाँलाई तयारी गरेर ल्याउनुहोस्।
किनभने हाम्रो माझमा दुलहा र दुलही आइसक्नु भएछ र उहाँलाई पनि एकछिन बस्नलाई म अनुरोध गर्दछु। साँच्चै नै आज एकदम खुसीको दिन, रमाहटको दिन हामी सबैको निम्ति, र अझ हामीभन्दा पनि खुसी हुनुहुन्छ हाम्रो आजको दुलहा र दुलही, किनभने उहाँले आफ्नो सहयोगी भेट्नुभएको छ र हाम्रो दुलहीले पनि आफ्नो सहयोगी भेट्नुभएको छ। र परमेश्वरले आजको दिनलाई चाहिँ, यो दिनलाई चाहिँ उहाँहरूलाई तोक्नुभएको दिन, उहाँहरू एक हुने दिन, परमेश्वरले राख्नुभएको दिन। हामी अब केही भजनहरू गाउनेछौँ। मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यो हाम्रो उत्पत्ति 2:18, यो सबैले धेरै पटक सुनिएको यो वचन हो र यही वचन आधारमा चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। आउनुहोस्, हामी भजन गाउनेछौँ। यो समय उहाँले लिनुहुन्छ।
यसरी लेखिएको छ, परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। आमेन। हामी अब केही समय परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। स्तुति प्रशंसाको निम्ति भाइ बहिनीहरूलाई नै फेरि समय दिन्छु।
हामीले परमेश्वरलाई हरेकचोटि धन्यवादी भइराख्नु पर्ने हुन्छ। यसलाई हामी प्रशंसा आराधना गर्नेछौँ। हामी येशू ख्रीष्ट नै प्रभु हुन् भन्ने कोरस गाएर हाम्रो आराधनालाई सुरु गर्नेछौँ। हामी सबैजनाले ताली बजाउनेछौँ।
धन्यवाद। हामी सबैजना बस्न सक्छौँ। अब यो विवाहको करारको निम्ति, वचनको निम्ति पहिले हामी वचन सुन्नेछौँ र करार पनि हाम्रो यसै मण्डलीका आदरणीय पास्टर भरत भट्टराईज्यूले दिनुहुनेछ। हामी केही समय हल्ला नगरिकन विवाह सम्बन्धी वचन र करारलाई हामी सुन्नेछौँ, हेर्नेछौँ है। यो पहिलोपटक सायद क्रिस्चियन विवाह कस्तो हुन्छ भनेर हेर्न आउनुभएको पनि हुनसक्छ। कृपया हल्ला नगरिकन राम्रोसँग हेरिदिनुहोस् र यसको निम्ति हामी ताली बजाएर हाम्रो आदरणीय पास्टरज्यूलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। र पहिला हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना।
र सबैले आँखा चिम्लिनु होला। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जसरी तपाईँले आफ्नो सृष्टिको योजनामा दुलादुलैलाई तपाईँले त्यो अवधारणा ल्याउनु भयो र अनि मानव जातिको पहिलो विवाह परमेश्वर तपाईँले नै गरिदिनु भयो। प्रभु, आजको यस विवाहको कार्यक्रम, विशेष गरी हाम्रो सागर भाइ र अप्सरा बहिनीको जो विवाह हुँदैछ, अनि यो पवित्र विवाहको सभामा प्रभु येशू हामी तपाईँलाई निमन्त्रणा गर्दछौँ र यस मण्डलीको सिंहासनमा प्रभु येशू तपाईँ आउनुहोस्, राज गर्नुहोस् र तपाईँले नै सबै अध्यक्षता लिनुहोस् प्रभु। र सुरुदेखि अन्तसम्म तपाईँ आफै भइकन हामीसँग बोल्नुहोस्। धन्यवाद छ येशूको नाममा, आमेन। हुन्छ, हामी विवाहको बारेमा केही समय हेर्नेछौँ अनि मलाई धेरै खुसी लागेको छ तपाईँहरू विवाहको लागि यो वचन सुन्न आउनुभएको छ अनि विवाहमा साक्षी हुनलाई अनि दुलादुलैलाई लैजानलाई आउनुभएको छ। त्यसैले आजको यो विशेष गरी जुन आजको यो कार्यक्रमपछि अनि हाम्रो सागर र अप्सरा नानीहरूले उनीहरूले आफ्नो दाम्पत्य जीवनलाई सुरु गर्दैछन्। त्यसैले हामी सबै इज्जत गरौँ यो विवाहलाई। आमेन। हामी यताउता जाने, मन लागे बाहिर जाने, मन नलागे भित्र आउने, त्यस्तो हामी गर्न चाहँदैनौँ। किनकि तपाईँ यो विवाहमा साक्षी बन्न आउनुभएको छ अनि यसको इज्जत गर्नुहोस्। आमेन। नत्र तपाईँको विवाहमा पनि सबै मान्छे कहिले यता जाने उता जाने डुल्ने गऱ्यो भने त राम्रो हुँदैन नि त। त्यसैले हामी विवाहलाई इज्जत गर्न चाहन्छौँ अनि विवाह परमेश्वरले स्थापना गर्नुभएको संस्था हो अनि त्यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र आज हामीले तपाईँले देख्नुहुन्छ ठ्याक्कै दुलादुलैको पछाडि पवित्र विवाह, तपाईँले देख्नुभयो सबैले पवित्र विवाह, अनि त्यहाँ अप्सरा प्लस सागर लेखिएको छ। त अरू मानिसहरूले शुभ विवाह गर्छन्, हामी क्रिस्चियनहरूले चाहिँ पवित्र विवाह गर्छौँ। किन? तपाईँ अरू विवाहहरूमा पनि त जानुभयो होला नि। म सयौँ हजारौँ विवाहहरूमा गएको छु अनि अरूहरूले शुभ विवाह लेख्छन्, हामीहरू पवित्र विवाह लेख्छौँ। त क्रिस्चियनहरूले पवित्र विवाह गर्छन् किन? पवित्र विवाह भनेको के त? पवित्र विवाह भनेको परमेश्वरको निम्ति र यस पृथ्वीमा परमेश्वरको महिमा गर्न सांसारिक प्रणालीबाट अलग रहन बाँधिएको करार हो। सांसारिक प्रणाली भनेको के हो त? सांसारिक प्रणालीमा चाहिँ आफैलाई ईश्वर बनाउने सिद्धान्त हो है। शैतानले पहिलोचोटि आदम र हव्वालाई उनीहरूले फसाएको कुरा चाहिँ के थियो थाहा छ? तिमीहरू आफ्नो ईश्वर आफै हो। तर हामीले पवित्र विवाह गर्छौँ किनकि हामीले परमेश्वरलाई मात्र हाम्रो परमेश्वर बनाउँछौँ, हामी मानिस मात्रै हौँ। त्यो कुरालाई हामीले स्पष्ट बुझ्नुपर्छ। यसै कारण पुरुष र स्त्री पवित्र विवाहको करारमा बाँधिएर यस पृथ्वीमा येशूको महिमा गर्नको निम्ति अलग गरिएको परिवार उनीहरू बन्दछन्। उनीहरू खालि विवाह मात्रै गर्दैनन्, उनीहरूले यस पृथ्वीमा आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा पनि गर्छन्। अब कतिजनाहरूले चाहिँ विश्वासघात गरेर आफैलाई अन्य कुराहरूमा सुम्पिन्छन्, तर मलाई आशा छ हाम्रो यो जोडीले, आजको दुलादुलैले जीवनभर परमेश्वरलाई महिमा गर्नेछन्। आमेन। हामी विश्वास गर्न सक्छौँ। दुलादुलै भनिदिनुहोस् त, तपाईँ निरन्तर परमेश्वरलाई महिमा गर्नुहुन्छ नि? Good, very good. र परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्नु, हाम्रो सृष्टिकर्ता परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। त्यसैले यो पवित्र, साथै पवित्र शब्दले शुभलाई पनि समेट्छ, तर शुभले पवित्र शब्दलाई समेट्दैन, किनकि पवित्र परमेश्वरको निम्ति अलग गरिएको पवित्र शब्दको अर्थ। त्यसै कारण यो पवित्र विवाह भएको छ। अनि परमेश्वरको वचन बाइबलले बताउँदछ हिब्रू 13:4 सबै विवाह चाहिँ आदरणीय होस्, सबै विवाह आदरणीय होस्, ओछ्यान नबिटुलियोस्, किनकि व्यभिचारीहरू र जारी गर्नेहरूलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ। त्यसैले व्यभिचार भनेको मतलब के भने विवाह नगर्दैमा शारीरिक सम्बन्ध राख्नु, त्यसलाई चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ। अनि परमेश्वरका दासले त्यो कुरा चेतावनी दिन्छन्। तब हामी हेरौँ क्रिस्चियन विवाह भनेको के हो त। यसको परिभाषा मैले यस प्रकारले दिने प्रयास गरेको छु। क्रिस्चियन विवाह भनेको परमेश्वर, मण्डली, अभिभावक अर्थात् समाजको माझमा दुःखमा, सुखमा, गरिबीमा वा सम्पन्नतामा नमरुन्जेल सधैँभरि सँगसँगै जीवन जिउँछु भनेर उमेर पुगेका, है, उमेर पुगेका पुरुष र स्त्रीको बीचमा बाँधिएको करार हो। सुन्नुहोस्, क्रिस्चियन विवाह उमेर नपुगेका व्यक्तिसँग बिहा हुँदैन। 7 वर्षको केटीलाई 70 वर्षको बुढासँग बिहा गर्न मिल्दैन, त्यो विवाह नै होइन क्या, त्यो त बलात्कार हो। सुन्नु, 7 वर्षको एउटा शरीरको प्रजनन अङ्गहरूको विकासै नभएको एउटा स्त्रीलाई 70 वर्षको बुढासँग लगेर ल तिम्रो श्रीमती भयो भनेर फसाइदिनु त के भनेको? मेरो छोरीलाई, मेरो यो 7 वर्षको नानीलाई तिमीले जबरजस्ती बलात्कार गर भनेर सुम्पेको हो नि त। त्यसैले त्यो परमेश्वरको वचनको विरुद्धमा हो। त्यसैले परमेश्वरको वचनले परिपक्व, है, शारीरिक रूपमा उनीहरू परिपक्व हुनु पर्यो। त्यसैले उमेर पुगेका, अनि मैले यो वचन प्रचार गर्दा गर्दा अहिले नेपाल सरकारले पनि कानुनमा उनीहरूले परिवर्तन गरेको छ। अहिले कमसेकम केटाकेटी दुवै 20 वर्ष हुनुपर्छ। आमेन। सुन्नुहोस्, तपाईँले संसदमा गएर बोल्न नपाए पनि परमेश्वरको वचन यहाँबाट बोल्नुभयो भने पनि यसले संसदसम्म पुर्याउँछ। आमेन। किनकि परमेश्वरको वचनमा शक्ति छ। त्यसैले यो उमेर पुगेका पुरुष र स्त्रीको बीचमा बाँधिएको करार हो, जसको माध्यमद्वारा आफ्नो एक्लोपनालाई हटाएर प्रेम, मित्रता, यौन साथै छोराछोरी जन्माउने हुर्काउने आवश्यकतालाई पनि उनीहरूले पुरा गर्न सक्दछन्। त यो परिपक्व भनेको चाहिँ के हो त? यो परिपक्व शब्दले के जनाउँछ त? परिपक्व भनेको यो बौद्धिक, आर्थिक, शारीरिक र आत्मिक क्षेत्रमा आफैलाई स्थापित गर्नु हो। उसले विवाहमा जानुभन्दा अगाडि कमसेकम उसको स्कुल लेभल उसले सिध्याउनु पर्यो, आर्थिक रूपमा आफैलाई सक्षम बनाउनु पर्यो। आमेन। अनि शारीरिक रूपमा पनि उसको सम्पूर्ण रूपमा विकास भएको हुनु पर्यो र उसको परमेश्वरसितको सम्बन्ध पनि ठिक हुनु पर्यो। त बौद्धिक रूपमा उसले जानेको कुरालाई अभ्यास गर्नु है, इङ्ग्लिसमा एप्लाइड विजडम एन्ड नलेज भन्छ। उसले जानेको बुद्धि र ज्ञानलाई प्रयोगमा ल्याउनु पारिवारिक जीवनमा। आर्थिक भनेको आफ्नो पैसा आफै कमाउने है। कहिलेकाहीँ तपाईँ सुन्नुहुन्छ नि, आयो विवाह गिटार बजाई, गयो विवाह ऋण बोकाई। यो त राम्रो भएन। मलाई आशा छ यो विवाहले ऋण लिएको छैन है। त्यसैले हामी धेरै होसियार गरौँ, ऋणै लिएर बिहा गर्नुपर्ने अवस्था कसैको जीवनमा पनि आउनु हुँदैन। आमेन। तेस्रो, शारीरिक परिपक्वता भनेको प्रजनन अङ्गको विकास भएको, साथै निरन्तर बाल विवाहको हामीले विरोध गर्नुपर्छ, त्यो परमेश्वरको वचनले पनि विरोध गर्छ। र आत्मिक भनेको परमेश्वरसँग सम्बन्ध, ठिक सम्बन्ध राखेको, कमसेकम दशांश दिने सिकेको व्यक्ति। अब दशांश चोर्ने व्यक्तिहरूले घरमा, उनीहरूको घर परिवारमा आशिष आउँदैन। त्यसैले श्रीमान श्रीमती दुवैले दशांश दिन सिकेको हुनुपर्छ। आजको दुलहा दुलहीलाई सोध्नु, तपाईँले दशांश दिन सिक्नु भएको छ? भाइ, तपाईँको पास्टरलाई सोध्यो भने थाहा हुन्छ, तपाईँको गुरुबालाई सोध्यो भने थाहा हुन्छ नि त। उसले श्रीमानले श्रीमतीको निम्ति बलिदान गर्नुपर्छ, श्रीमतीले श्रीमानको निम्ति बलिदान गर्नुपर्छ। अनि मात्र त्यो विवाह चाहिँ निरन्तर अगाडि जान्छ, जहाँ पति र पत्नी एकै शरीर बन्छन्। यो कानुनी अनुबन्ध वा लिगल कन्ट्र्याक्ट भन्दा पनि अझै स्थायी हुन्छ। आजकल अहिले धेरै मान्छेहरू नक्कली बिहा गर्छ नि, कानुनी बिहा गर्ने अनि अस्ट्रेलिया जाने, अमेरिका जाने, वहाँ जाने, फेरि छोडपत्र गर्ने, कतिचोटि डिभोर्स गर्दै बस्ने, फेरि बिहा गर्नु पऱ्यो, फेरि डिभोर्स गर, फेरि बिहा गर, डिभोर्स गर, अनि बानी नै बिग्रिने क्या। त्यसैले यो कानुनी अनुबन्धभन्दा पनि अझ स्थायी हुन्छ। यो करारपछि राखिएको वैवाहिक सम्बन्ध पाप होइन, तर आशिष हो। त्यसैले वैवाहिक सम्बन्ध विवाहको करारपछि मात्रै राखिनुपर्छ। अनि बाइबलले भन्छ, हितोपदेश 18को 22ले, पत्नी पाउनेले असल कुरा पाउँछ। आमेन। तर बाबुआमाले पनि आफ्नो छोरी चेलीहरूलाई ठिकसँग असल क्यारेक्टर, चरित्रहरू विकास गराउनु पर्छ है, उनीहरूमा त्यो हुनुपर्छ। अब कहिलेकाहीँ हामी देख्छौँ घर परिवारमा विभिन्न मान्छेहरूको, अब तपाईँ लामो हात सुन्नु भएको छ नि, अनि होसियार गरौँ, हाम्रो चरित्रलाई हामी सुधार्न चाहन्छौँ, हामी घर परिवारमा गएर आशिष लिएर जान चाहन्छौँ। आमेन। अनि अघि हामीले हेरिसकेका छौँ, विवाह परमेश्वरले नै स्थापना गर्नुभएको संस्था हो र यो मानिसको पतन हुनु अघि नै स्थापना गरिएको थियो।
अनि वास्तवमा बाइबलमा मानव इतिहास विवाहबाट सुरु भएको छ। उत्पत्ति 2:18 र 20-22 मा परमेश्वरले भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन, मानिस एक्लो रहन असल छैन। यो पास्टर भरतले भनेको होइन, यो पास्टर परमेश्वरले भन्नुभएको। तपाईँ कतिजना बिहा गर्नुभएको छैन? हात उचाल्नुहोस् त। बिहा भएको छैन तपाईँको? लाज नमान्नुहोस्, सुन्नुहोस्, तपाईँ बिहा भएको छैन, तपाईँको बिहा भएको छैन भने परमेश्वरले भन्नुहुन्छ मानिस एक्लो रहनु असल होइन। त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी। यसको मतलब के त? एउटा स्त्रीको एउटा मात्र पत्नी हुनु पर्यो, एउटा पत्नीको एउटा मात्र पुरुष हुनु पर्यो। आमेन। त्यसैले परमेश्वरको इच्छा चाहिँ सुरुदेखि नै परमेश्वरले एउटा आदमको लागि एकजना हब्बा मात्रै बनाउनु भयो, एकजना हब्बाको लागि एकजना आदम मात्रै बनाउनु भयो। त्यसैले तपाईँ कतिजना दुईजना बिहा गर्ने इच्छा गरिरहनु भएको छ भने तपाईँ आजबाट त्यो इच्छा मार्नुहोस्। सुन्नुहोस्, यहाँ परमेश्वरले मानिसको शारीरिक एक्लोपनालाई देख्नुहुन्छ, जुन परमेश्वरको दृष्टिमा असल थिएन। मानिस एक्लो रहनु असल होइन। अनि मानिस आफैले पनि परमेश्वर म एक्लै भएँ, मलाई सहयोगी जुटाइदिनुहोस् भनेर उसले भनेको थिएन। कतिचोटि मानिसलाई आफ्नो वास्तविक आवश्यकता पनि थाहा हुँदैन, तर यो परमेश्वरले देख्नुभएको आवश्यकता हो। त्यसैले विवाह परमेश्वरले देख्नुभएको आवश्यकता हो, किनकि परमेश्वरको आत्मा परमेश्वरको मानिस आत्मा परमेश्वर चाहिँ मानिसको आत्मासँग सङ्गति गर्नुहुन्थ्यो। अनि उसको निम्ति सुहाउने एउटी सहयोगी, दुईटी होइन है, जसले चाहिँ परमेश्वरको वचनअनुसार पृथ्वीमा भरिँदै फल्दै फुल्दै भरिँदै पृथ्वीलाई अधिकार गर्दै जान सकोस् र पृथ्वीमा परमेश्वरको महिमा गर्न सकुन्। अनि मानिसले नै सबै पाल्तु पशुहरूलाई नाम राखिदिन्छ, तर त्यहाँबाट पनि परमेश्वरले कुनै सहयोगी पाउनु भएन। अनि परमेश्वर आफैले नै मानिसको विवाहको लागि पहिलो कन्यादान परमेश्वरले गर्नुभएको थियो है। अनि बाइबलले भन्छ कि परमेश्वरले मानिसको पत्नी हब्बालाई कहाँबाट बनाउनु भयो त? कसलाई थाहा छ कहाँबाट बनाउनु भयो? भन्नुहोस् त। हुन त हामीले अलिकति नेपाली अनुवाद, इङ्ग्लिस अनुवादमा पनि अलिकति कमजोरी छ। यो करङबाट भन्दा परमेश्वरले एउटा कङ्काल बनाएर दिया हो, करङ्गी करङ भएको कङ्काल देख्नु भएको छ नि, त्यो कङ्काल मात्रै बनाएर दिया हो। खास हिब्रूमा चाहिँ करङबाट होइन, साइडबाट बनाएर रहेछ क्या खास हिब्रू भाषामा। त्यसको मतलब करङ र मासु दुवै हो। परमेश्वरले करङ मात्र बनाउनु भएन, करङ र मासु दुवैबाट। त्यसै कारणले जब परमेश्वरले हब्बालाई आदमकोमा कन्यादान दिनलाई ल्याउनुहुन्छ, आदमले के भने थाहा छ? उसको पहिलो शब्द, यो त मेरै हाडको हाड मात्रै भनेको छ, यो मेरै करङ हो भनेको छ। के भनेको छ? मेरै हाडको हाड र मासुको मासु। अनि त्यो भाग चाहिँ खै बिर्स्या, किन बिर्सिनु पर्ने? त्यसैले परमेश्वरले आदमको साइडबाट, खास हिब्रूमा चाहिँ त्यो रहेछ क्या। त्यसैले अलिकति पास्टरहरूले, अगुवाहरूले अलि हिब्रू पनि अलिकति जानकारी लिनु पर्यो, हिब्रू भाषा पनि अलिकति पढ्नु पर्यो। आमेन। अनि त्यहाँबाट उसको मासु र करङ दुवै मिलाएर एउटा एकदमै सुन्दरी पत्नी आदमलाई सुम्पिनुहुन्छ, उहाँले कन्यादान दिनुहुन्छ। अनि उसले भन्छ, यी त मेरै हाडको हाड र मासुको मासु, यिनलाई स्त्री भन्छ। उसले नाम पनि दिइहाल्छ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। आमेन। त किन परमेश्वरले उसको करङको हड्डी, त्यो हड्डी कहाँको हड्डी थियो भन्दाखेरि चाहिँ करङको हड्डी है, साइडबाट उहाँले किन निकाल्नु भयो त? पुरुषको एउटा करङको हाड वा मासुबाट एउटा मात्र स्त्री परमेश्वरले बनाउनुहुन्छ, बिहा गरिदिनु भयो, किनकि यो परमेश्वरको सिद्ध योजना थियो। उहाँले किन करङको हड्डीबाट निकाल्नु भयो त? किनकि खुट्टाको हड्डीले पुरुषले स्त्रीलाई दबाएर राख्ने मान्यता प्रदान गर्छ। यदि उसको खुट्टाको हड्डीबाट निकालेको भए जहिले पनि दबाएर राख्ने। अनि हामी देख्छौँ नि अरू ठाउँमा मानिसहरूले नेपाली कल्चरमा पनि भन्छ नि, यो स्त्रीलाई चाहिँ यो मेरो के अरे जुत्ता, खुट्टा भने जतिवटा जुत्ता पनि आउँछ भनेर तल श्रीमतीलाई दबाएर राख्ने चलन छ। अब तपाईँ कतिजनाले दबाइरहनु भएको छ? दबाइरहनु भएको छ भने पश्चाताप गर्नुहोस् आजबाट। तपाईँले इज्जत गर्न सिक्नुपर्छ। शिरको हाडले स्त्रीले पुरुषलाई दबाएर राख्ने मान्यता प्रदान गर्छ है। म एउटा पास्टरको सेवकाई गरेको कारणले मैले सयौँ हजारौँ घरहरूमा घुमेको छु अनि उनीहरूको घरमा जाँदाखेरि नै मलाई तुरुन्तै थाहा हुन्छ क्या, यो घरमा श्रीमतीले श्रीमानलाई दबाउँछ कि श्रीमानले श्रीमतीलाई दबाउँछ, तुरुन्त उनीहरूको बोलीबाट तुरुन्तै थाहा हुन्छ। कोहीहरू श्रीमतीलाई ठुङ्गेको ठुङ्गै पोथी बास्यो भनेर दबाइरहेको हुन्छ, अनि भाले बासेर चाहिँ के भएको छ कुन्नी। कोही घरमा त्यो श्रीमानलाई ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै गर्छ हो, अनि कहाँ कुनको हड्डीबाट बनेको त्यतिकै घोषणा गर्न गेस गर्न पनि सजिलो हुने क्या। तर परमेश्वरले करङको हड्डी प्रयोग गर्नुले के जनाउँछ त? यसले पुरुष र स्त्रीलाई समानतामा राख्छ। करङले मुटुको सुरक्षा गर्छ जुन प्रेमको केन्द्र हो। सायद त्यसैले स्त्रीहरू स्वभावले पुरुषभन्दा बढी प्रेमिलो र प्रेमको माग राख्छन्। स्त्रीहरूले बढी प्रेम गर्न सक्छ, उनीहरूले प्रेमको माग पनि राख्छन्। अनि अघि हामीले हेरिसकेका छौँ, विवाह सबैको सामने आदरणीय हुनुपर्छ। आमेन। तेस्रो कुरा, नजिक र स्थायी सम्बन्ध राख्नको लागि पनि विवाह गरिनुपर्छ। मत्ती 19:4-6 मा भनिएको छ, विवाहमा राखिने सम्बन्ध एक वर्षको लागि होइन। अब आजको दुलाहा दुलहीलाई सोध्नु, तपाईँ कति वर्षको लागि बिहा गर्दै हुनुहुन्छ बाबु? जीवनभरि। जीवनभरि भन्नाले नमरुन्जेलसम्मको लागि। आमेन। मरेपछि चाहिँ विवाहको करार स्वतः भङ्ग हुन्छ है, मृत्युपछि। यसै कारण परमेश्वरको वचनमा भनेको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुट्याओस्। यदि परमेश्वरले जोड्नुभएको परिवारलाई मानिसले छुट्याउने काम गर्नु हुँदैन, किनकि कोही कोही मानिसहरूको सेवकाई नै त्यसो छ, परिवार फुटाउने। श्रीमानलाई एउटा कुरा भन्ने, श्रीमतीलाई अर्को कुरा भनिदिने, अनि त्यो परिवार झगडा गर्छ, कुटाकुट पर्छ, अनि पछाडि बसेर मरिमरि हाँस्ने। मैले त्यस्तो व्यक्ति बनावटी भनेको होइन, मेरो आँखाले देखेर भनेको। सुन्नुहोस्, परमेश्वरले त्यो परिवारलाई आशिष दिएर भन्छ पहिलो उत्पत्ति 1:28 मा, the theology of blessing. हामी सुरुबाट नै पाउँछौँ आशिषको सिद्धान्त। परमेश्वरले आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। त्यसैले उनीहरू फल्ने फुल्ने भनेको कुराहरू धेरैजनाले के व्याख्या गर्छ भने खालि सन्तान मात्रै जन्माउने। सन्तान जन्माउने एउटा कुरा हो, यो त्यो एउटा आशिष हो। तर पृथ्वीलाई कब्जा गर्नलाई सन्तान जन्माएर मात्र पुग्दैन, नत्र भने सन्तान मात्र जन्माउँदा मान्छेहरू ढुङ्गे युगमा बस्छ हो। तर पृथ्वीलाई कब्जा गर्नको लागि हामीलाई यातायातको साधन चाहियो। गाडीको आविष्कार, हवाईजहाजको आविष्कार, रकेटको आविष्कार, यी सबै कुरा। त्यसैले उनीहरू फल्दै फुल्दै भनेको कुरा के त ज्ञानमा, बुद्धिमा, सिपमा, आर्थिक स्रोतहरूमा बढ्दै जानु पर्यो, सबै कुरामा फल्नु फुल्नु पर्यो। आमेन। ताकि उनीहरूको विवाहपछिको जीवन चाहिँ यही प्रकारले आशिषित होस् र उनीहरूले सँगसँगै मिलेर समुद्र, जमिन र आकाशमा शासन गर्न सकुन्। है, आकाशमा शासन गर्नलाई तपाईँ त्यतिकै पृथ्वीबाट आकाशमा शासन गर्न सकिँदैन नि त, तपाईँ आकाशमा उड्न जान सक्नु पर्यो। त्यसैले अहिले साइन्टिस्टहरूले स्पेस अन्तरिक्ष आरक्षणहरू त्यहाँनिर बनाएका छन् है, स्पेस स्टेसनहरू जहाँ गएर उनीहरू विभिन्न रिसर्चहरू गर्न सक्छ। त्यसैले यो विवाहपछिको जीवन चाहिँ एउटा एडभेन्चरस जीवन हुनुपर्छ। अनि विवाहको करार चाहिँ कुन बेला मात्रै भङ्ग हुन्छ त? मृत्युले मात्रै है। रोमी 7:2 र 3 ले भन्दछ कि विवाह सानोतिनो कुरामा वाद विवाद परेर तोडिनु हुँदैन। लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर हामी नेपाली उखानमा भन्छौँ। तर कहिलेकाहीँ लोग्ने स्वास्नीको झगडा परालको आगो होइन, तर के को आगो हुन्छ? आज पेट्रोलको आगो भन्छ। पेट्रोलको आगो बनेर विवाह नै ध्वस्त बनाइदिन्छ। अस्ति मात्रै मैले न्युजमा पढ्दै थिएँ, अस्ट्रेलियामा एउटा नेपाली बहिनीले आफ्नै श्रीमानलाई छुरा हानेर हत्या गरिदियो। रिस पनि कति रिसाएको होला। त्यसैले त्यो स्थितिमा पुग्नु हुँदैन है। तपाईँको कतिजनाको श्रीमान श्रीमती अझै पनि झगडा गर्ने बानी छ भने हात उचाल्नुहोस् भन्दिनँ म अहिले है। तपाईँलाई प्रार्थना गर्नुपर्छ भने पनि प्रार्थना गरौँला पछिबाट। तर हाम्रो दुलाहा दुलहीले झगडा गर्दैन है।
हाम्रो पत्रुस भाइ तपाईँ झाडा परेको छैन नि, उहाँको नि अस्ति मात्रै बिहा गर्दा हो क्या है। दुवैजना दुवैको दास हुनु पर्यो, पति पत्नीको दास, पत्नी पतिको दास हुनु पर्यो। दुवैले एकअर्कालाई सहायता गर्नु पर्यो। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार बस, एकबाट अर्को भस्म हुन नपरोस्। गलाती 5:13 र 15। तर मृत्युको अवस्थामा चाहिँ विवाहको करार स्वतः भङ्ग हुन्छ, जुन रोमी 7:2 पाइन्छ कि किनभने पति भएकी स्त्री पति जिउन्जेल व्यवस्था बमोजिम त्यससँग करमा परेको हुन्छ, तर पति मर्यो भने पतिको व्यवस्थाबाट त्यो मुक्त हुन्छ। त्यसैले मृत्युले मात्र विवाहलाई भङ्ग गर्न सक्छ। आमेन। यहाँ मृत्युले भनेको मतलब हत्याले भनेको होइन। हत्या त हत्यारा भयो, मृत्यु भनेको प्राकृतिक मृत्यु, जब परमेश्वरले एकजना उठाइ लान चाहनुहुन्छ भने त्यो उहाँको कुरा हो। अनि विवाहको करारले शारीरिक सम्बन्धको लागि यसले ढोका खोल्छ है। हितोपदेश 5:20, 18-19 भनेको छ, हे मेरो छोरो, तँ किन वेश्याको प्रेममा फस्छस्? तेरो फोहरा, तेरो युवावस्थाकी पत्नी आशीर्वादी होस्, त्यहीसित त सुखी हो, त्यसकै वक्षमा त सन्तुष्ट बन र त सधैँ त्यसकै प्रेममा डुबिरह। त्यसैले पति र पत्नीले सधैँभरि एकले अर्कालाई प्रेम गर्न सिक्नुपर्छ। उनीहरू अर्काको पति अर्काको पत्नीलाई प्रेम गर्न जानु हुँदैन। र विवाह जहिले पनि प्रेम र आज्ञाकारितामा केन्द्रित हुनुपर्छ। एफिसी 5:21-23, 25 भन्छ, ख्रीष्टको भयमा एउटा अर्काको अधीनमा बस, ए पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस। त्यसैले पत्नीहरूले आफ्नो पतिको अधीनमा बस्नु पर्यो, किनकि पत्नीका शिर पति हुन्। अनि त्यसरी नै ए पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। त्यसै मण्डलीलाई प्रभु येशू ख्रीष्टले कसरी प्रेम गर्नुभयो त? आफ्नो जीवन अर्पण गर्नुभयो है। त्यसरी नै हरेक दुलाहरूले आफ्नो दुलैको निम्ति जीवन अर्पण गर्न तयार हुनु पर्यो। दुलैहरू आफ्नो पतिको अधीनमा बस्नु पर्यो। आमेन। त पतिले आफ्नो पत्नीलाई ख्रीष्टको जस्तै निस्वार्थ प्रेम दिनुपर्छ भने पत्नी पनि आफ्नो पतिको अधीनमा बसेर विवाहलाई निरन्तर जीवित तुल्याउनु पर्छ। यसले एकदमै महत्त्वपूर्ण कुरा। अनि सुन्नुहोस्, विवाहको निमन्त्रणालाई येशूले पनि स्वीकार गर्नुभयो। हेर्नुहोस्, हामी यूहन्नामा पाउँछौँ 2:1-11 र प्रभु येशूले विवाहको निमन्त्रणालाई स्वीकार मात्र गर्नु भएन, तर उनीहरूको त्यो समयमा जुन दाखमद्यको अभाव भएको थियो, प्रभु येशूले पानीलाई दाखमद्यमा परिणत गरेर त्यो बेलाको भोजको मुखियाले के भन्छ थाहा छ? अब भोजको मुखिया त ऊ त सबै भोज चाखेर हिँडेको मान्छे, अनि उसले के भन्छ भने, मैले प्रायः जतिवटा भोजहरूमा गएँ, सुरुमा चाहिँ उनीहरूले राम्रो दाखमद्य ल्याउँथे, पछि चाहिँ पानी मिसाएको कमसल। यो भोजमा त अन्तिम समयमा पनि कस्तो दामी दाखमद्य रहेछ। अनि उसले घोषणा गर्छ भोजको मुखियाले। अब आजको भोजको मुखियाले के घोषणा गर्ने हो मलाई थाहा छैन, हाम्रो भोजको मुखिया को हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन है। तर येशूको समयमा भोजको मुखिया हुन्थ्यो, उनीहरूले खानेकुरा चाख्थे, त्यो एकदमै महत्त्वपूर्ण कुरा थियो। त्यसैले त्यो विवाहलाई लाजमा पर्नबाट नै प्रभुले बचाउनु भयो। आमेन। र सुन्नुहोस्, अब हामी क्रिस्चियनहरूले बिहा नगर्न मिल्ने अवस्था पनि छ। कहिलेकाहीँ क्रिस्चियनहरूलाई नेपालमा के दोष लगाइदिन्छ भने, ए यो बिहे क्रिस्चियनहरूले जसलाई पनि बिहा गर्छ, यिनीहरूले आफ्नो पनि भन्दैन अर्काको भन्दैन, त्यस्तो किसिमको दोष लाउँछ। तर परमेश्वरको वचनले क्रिस्चियनहरूले विवाह गर्न नमिल्ने अवस्थालाई पनि बताएको छ, जुन लेबीको 18 हामी पाउँछौँ, तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्, म तिमीहरूका परमेश्वर हुँ। कसैले पनि आफ्नो नजिकको साइनो, अब त्यो नजिकको साइनोहरू के के हुन् त? तेरो आमासित सहवास गरेर आफ्नो बाबुलाई शर्ममा नपार, त्यो तेरी आमा हो। दोस्रो, तैँले आफ्नै बाबुकी पत्नीसित सहवास नगर। सुन्नुहोस्, कहिलेकाहीँ बाउहरूले आफ्नो छोराछोरी भन्दा पनि सानो उमेरको केटीहरू ल्याइदिन्छ, अनि त्यो स्त्रीहरू चाहिँ बाउसँग भन्दा छोराहरूसँग लाग्न गइरहन्छ। त्यसैले बाउले एउटा गल्ती गर्यो भन्दैमा छोराछोरीले अर्को गल्ती गर्नु हुँदैन। बाउले यदि त्यो श्रीमती लिएर आइसक्यो भने त्यो बाउको श्रीमतीलाई आमाको दर्जामा राख्नै पर्छ। आमेन। त्यसैले कतिजनाले त्यो कुरा गरेको छ। मैले नेपाली समाजमा पनि प्रशस्त छ यो कुरा, विशेष गरी तराईमा गयो भने त्यो कुरा धेरै थाहा पाउँछ। अनि विशेष गरी मैले मेरो पढाइको क्रममा सोसियोलोजी, साइकोलोजी यो विषयहरू पढ्यो भने यो सामाजिक शिक्षाको बारेमा धेरै कुरा अध्ययन गर्न सकिन्छ। अनि त्यसो गर्नाले तैँले आफ्नो बाबुलाई बदनाम गर्छस्, तैँले आफ्नै साखै दिदी बहिनी अथवा आफ्ना आमा वा बाबुपट्टिका झड्केली छोरीसित पनि सहवास नगर है।
त्यो आफ्नै घरमा कि बाहिर जन्मेर बढेकी होस्, तैँले त्यसलाई बदनाम नगर। आफ्नो छोरापट्टिको होस् कि छोरीपट्टिको होस्, तैँले आफ्ना नातिनीसित सहवास नगर, त्यो तैँले आफ्नै बदनामी गरे जस्तो हो। तैँले आफ्नी सौतनी आमापट्टिका छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो, तैँले त्यसलाई लाजमन्द पार। तैँले आफ्नै फुपूसित सहवास नगर, त्यो तेरो बाबुको आफ्नै चेली हो। तैँले आफ्नै आमाकी दिदीबहिनीसित सहवास नगर, त्यो तेरो आमाको नजिकको रिश्तेदार हो। तैँले आफ्नो तेरी बडी आमाकी काकीसित सहवास गरेर आफ्ना बाबुको दाजुभाइलाई बदनाम नपार, त्यो तेरी बडी आमा अथवा काकी हो। तैँले आफ्नै बुहारीसित सहवास नगर, त्यो तेरी छोराकी पत्नी हो, तैँले त्यसको बदनाम नगर। तैँले आफ्नै भाउजू वा भाइ बुहारीसित सहवास गरेर आफ्नो दाजुभाइको बदनाम नगर। कुनै स्त्री र तिनका छोरीसित तैँले सहवास नगर। त्यसको छोरा अथवा छोरीपट्टिकै नातिनीसित पनि सहवास नगर, तिनीहरू नजिकका रिश्तेदार हुन्, त्यसो गर्नु महापातक हो। त्यसैले हामीले नजिकको साइनो पर्नेसँग वैवाहिक सम्बन्ध राख्न मिल्दैन। अनि व्यभिचारीसँग पनि हामी विवाह गर्दैनौँ। मत्ती 5:32 मा प्रभु येशूले भन्नुहुन्छ, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक त्याग गर्ला उसलाई त्यसले व्यभिचारिणी तुल्याउँछ र जसले त्याग गरेकोसित बिहा गर्ला त्यसले व्यभिचार गर्नेछ। त यहाँ भन्न खोजेको कुरा के भने व्यभिचार गरिराख्ने व्यक्तिहरू पुरुष वा स्त्रीसँग बिहा गर्नेले चाहिँ व्यभिचार गर्नेछ। कोही कोही मान्छेहरूको के हुन्छ भने श्रीमान छोड्ने वा श्रीमती अर्को नयाँ श्रीमती ल्याउने बानी हुन्छ क्या, त्यो एउटा त्यो व्यभिचारको श्राप। अनि त्यस्तो व्यक्तिसँग कहिले पनि विवाह गर्नु हुँदैन। अनि एउटा पत्नी हुँदाहुँदै त्यसको जीवनकालमा त्यसको दिदीकी बहिनीलाई सौतामा ल्याएर सहवास नगर भनेको छ। अब म तपाईँ जतिजनाले यो सुन्नु भएको छ यो प्रश्नको उत्तर नदिनुहोस्, तर नसुन्नेहरूलाई म सोध्न चाहन्छु, साली कसको भन्नुहोस् त? भन्नुहोस् त भाइ, साली कसको? एकजनाले साडु भाइको, अर्कोले के भन्नुभयो? साली भेनाको भन्दै सबै सालीलाई घरभित्र आउनु भएन क्या। आफ्नै पत्नीकै जीवनकालमा त्यसको दिदीकै बहिनीलाई सौतामा ल्याएर सहवास नगर है। अनि साली कसको भेनाको भन्ने चाहिँ हाम्रो नेपाली समाजमा, भारतमा पनि त्यस्तो रहेछ। साली आदि घरवाली भनेर भन्दो रहेछ त्यता चाहिँ है, यता चाहिँ साली कसको भेनाको। सुन्नुहोस्, अनि त्यो भाषाले गर्दाखेरि बाबुआमाले पनि भेनाजु आएको बेलामा, ज्वाइँ घरमा आएको बेलामा सालीहरू उहीसँग जिस्किन्छ त पनि स्वतन्त्र, साली कसको भेनाको। तर याद गर्नुहोस्, साली भेनाको होइन, साली साडु भाइलाई दिनुहोस्। आमेन। साली साडुलाई दिनुहोस्। हाम्रो सागर भाइ भन्नुहोस् त, साली कसको? साडु भाइ। भेरी गुड। त्यो कुरा चाहिँ थाहा गर्नुहोस्। अब त्यो साडुलाई दिनुपर्छ है। त हामी क्रिस्चियनहरूले जहिले पनि क्रिस्चियन विश्वासीसँग मात्रै विवाह गर्छौँ। त कुन अवस्थामा दोस्रो विवाह गर्न मिल्छ त? क्रिस्चियनहरूले दोस्रो विवाह गर्न सक्ने अवस्था के हो त? त्यो जोडीको एउटाको मृत्यु भएपछि है। किनकि रोमी 7:2-3 मा परमेश्वरको दासले भन्दछन् कि पति भएकी स्त्री पति जिउन्जेल व्यवस्था बमोजिम त्यससँग करमा परेकी हुन्छ, तर पति मर्यो भने पतिको व्यवस्थाबाट त्यो मुक्त हुन्छ र अर्को पुरुषसँग मिल्न गयो भने पनि त्यो व्यभिचारिणी हुँदैन। त्यसैले उसको श्रीमती वा श्रीमानको मृत्यु भइसकेपछिलाई उसले अर्को विवाह गर्न सक्छ। अनि व्यभिचारीसँग सम्बन्ध विच्छेद गरेर स्वतन्त्र भएमा पनि गर्न सक्छ। कोही कोहीहरू अब जोसँग पनि शारीरिक सम्बन्ध राख्दै हिँड्छ भने तपाईँको जोडी त्यस्तो खालको पऱ्यो भने त्यससँग सम्बन्ध विच्छेद गरेर तपाईँले अर्को असल व्यक्तिसँग बिहा गर्न सक्नुहुन्छ, जुन कुरा मत्ती 5:32 मा पाइन्छ। त विवाहको उद्देश्य के त? एउटा कुरा मानिसको खुसीको निम्ति, परमेश्वरले मानिसलाई खुसी दिन चाहनुहुन्छ विवाहद्वारा। अनि मानव जातिलाई निरन्तरता दिनको निम्ति फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि अनि परमेश्वरको डर राख्ने सन्तान जन्माउनको लागि पनि विवाह गरिनुपर्छ। परमेश्वरले भन्नुहुन्छ, परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनका स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूका स्वास्नी जसलाई तिमीहरूले धोका देऊ कि उहाँले एउटै बनाउनु भएको होइन र? किन एउटै? किनकि उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। त्यसैले एउटा परमेश्वरको डर राख्ने सन्तान जन्माउनको लागि पनि विवाह निरन्तर गरिनुपर्छ। अनि व्यभिचार रोक्नको लागि पनि विवाह गरिनुपर्छ। पहिलो कोरिन्थी 7:2-9 पदमा भनेको छ, पावलले कोरिन्थका विश्वासीलाई लेख्छन्, तर ज्यादै व्यभिचार भएकोले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। किन तपाईँ अर्काको पत्नीसँग जानु? किन अर्काको पतिलाई समात्न जानु? आमेन। आफ्नै निजी राख्नु न भइहाल्यो, कति खुसीको कुरा।
त बाइबलले भन्छ पत्नीको आफ्नो शरीरमाथि केही अधिकार हुँदैन, तर पतिको हुन्छ। त्यसरी पतिको पनि आफ्नो शरीरमाथि केही अधिकार हुँदैन, पत्नीको हुन्छ। प्रार्थनाको निम्ति तिमीहरूले फुर्सद पाउनलाई र फेरि एकसाथ हुनलाई आपसको सम्मतिले थोरै समयको निम्ति बाहेक एकले अर्कोलाई इन्कार नगर। त्यसैले श्रीमान र श्रीमती सँगसँगै जीवन जिउनुपर्छ अनि शैतानलाई परीक्षा गर्न दिनु हुँदैन। अनि बाइबलले भन्छ कि तिमीहरूको असंयमले गर्दा शैतानले तिमीहरूको परीक्षा नगरोस्। त्यसैले वैवाहिक सम्बन्धमा शैतानले धेरै परीक्षा ल्याउँदो रहेछ, किनभने कामाग्निले जल्नुभन्दा बिहा गर्नु असल हो है। त्यसैले तपाईँले समयमै बिहा गर्नुहोस्। अनि त्यसको साथसाथै पूर्ण रूपमा शारीरिक सन्तुष्ट पाउनलाई पनि विवाह गरिनुपर्छ। अनि धेरैचोटि सामाजिक अध्ययन अनुसार धेरैचोटि छोडपत्र हुनुको मुख्य कारण चाहिँ के भने अचेल श्रीमानहरू श्रीमतीलाई बिहा गरिराखेर बाहिर जान्छ अनि श्रीमतीहरू अरू पुरुषतिर लागिरहेको हुन्छ। अनि त्यो कुरामा चाहिँ होसियार गर्नुपर्छ। त्यसैले बाइबलले पनि वास्तवमा व्यवस्थाको पत्रमा परमेश्वरले भन्नुभएको छ, बिहा गरेपछि एक वर्षसम्म त्यो पुरुषलाई लडाइँमा नपठाउनु। अब परमेश्वरको वचनले भनेको कुरा हो है। उनीहरू कमसेकम एक वर्षसम्म उनीहरूले एकले अर्कालाई अझ गहिरेर चिन्ने, राम्रोसँग चिन्ने अवस्था आउनुपर्छ। अनि कुरा काट्ने मौका नदिनको लागि पनि तरुणी विधवाहरूले विवाह गरून्, विरोधीलाई बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु। त्यसैले हरेक घरमा हरेक छोराछोरीहरूको असल पवित्र विवाह हुनु परमेश्वरको इच्छा हो। त विवाहमा सहयोगी हुनुपर्ने क्षेत्र के हो त? सङ्गतिको लागि पारिवारिक वेदी हुनुपर्छ, किनकि श्रीमान श्रीमती ठासाठुसा पर्छ। अब श्रीमान श्रीमती कहिले झगडा नपरेको हुनुहुन्छ? हात उचाल्नुहोस् त, ठासाठुसा नपरेको। बिहा गरेकोलाई सोध्या हो। कसको बिहा गरेपछि ठासाठुसा नपरेको कतिजना हुनुहुन्छ? हात उचाल्नुहोस् त। उहाँको कहिले पनि श्रीमतीसँग झगडा परेको छैन। कस्तो राम्रो हेर्नुहोस् त। त्यसो भए सबैको परेको छ। सुन्नुहोस्, हुन त एउटा कुरा चाहिँ के भने संस्कृतमा एउटा कुरा के भनाइ छ भने वादे वादे जयते तत्त्वबोध। त्यो भनेको मलाई के थाहा छ? वाद विवाद गरेर नै नयाँ कुराहरू जान्न सकिन्छ। श्रीमती एउटा घरबाट आउँछ, श्रीमान अर्कै घरबाट आएको हुन्छ, उसले आफ्नै कुरा सिकेको हुन्छ, उसले अर्को कुरा सिकेको हुन्छ। त्यसैले उनीहरूकोमा त्यो शैक्षिक वाद विवादहरू हुँदाखेरि उनीहरूले नयाँ कुराहरू सिक्न सक्छन्। अब कोही कोहीहरू चाहिँ केही पनि नसिक्ने भएपछि जे पनि सरेन्डर गर्ने मात्रै पनि हुन्छ है। त्यसैले नयाँ सिक्ने कुराहरूमा उनीहरू दुवैजना अगाडि बढ्नु पर्यो। त्यसैले पारिवारिक वेदी चाहिन्छ। कहिलेकाहीँ ठासाठुसो पर्यो, मन दुख्यो भने भान्सा हडताल नगर्नुहोस्, नुन सर्को पनि नबनाइदिनुहोस्, खल्लो पनि नबनाइदिनुहोस्। बुझ्नुभयो अप्सरा? तिमीलाई रिस उठ्यो भने फेरि तरकारीमा पिरो हालेर यता सागरलाई पिरो खाने मान्छे कि छैन मलाई थाहा छैन, तर उसले नुन चर्को पनि खाँदैन क्यारे, खान्छ त खाँदैन त्यो। होस् गर है अप्सरा, राम्रोसँग गर है। अनि उनीहरू सँगसँगै सहयात्रा, सँगसँगै एउटै बाटोमा जानु पर्यो। उनीहरूले सँगसँगै सिक्नुपर्ने कुराहरू धेरै छन् है। उनीहरूले सँगसँगै सिक्नुपर्छ अनि सन्तुलित जीवन जिउनु पर्यो। अनि समृद्ध हुनको लागि सुन्नुहोस्, आर्थिक रूपमा समृद्ध हुने कि नहुने भन्ने कुरा पति र पत्नीको व्यवहारमा भर पर्छ है। पतिले जतिसुकै मेहनत गरेर कमाएको धन सम्पत्तिलाई म लोकल भाषामा भनिदिन्छु है, उसले चाहिँ नि सबै रुपियाँ पैसा चाहिँ छोइला कचिला भुटुन व्हिस्की लिपस्टिक पाउडर नयाँ नयाँ फेसन सो ढुकुटीमा होइन सबै सिद्ध्याउने हो भने त्यो के हुन्छ? परिवार आर्थिक रूपमा डुब्यो। आर्थिक रूपमा डुबेपछि फेरि उठ्न गाह्रो हुन्छ। अनि त्यो घरमा तुरुन्तै खाद्यान्नको रुपियाँ पैसाको अनिकाल र खडेरी पर्न सुरु गर्छ। अनि त्यसपछि मान्छेहरू रातारात कसरी करोडपति बन्ने भनेर ढुकुटी जुवा तासमा उनीहरू जान्छन्। त्यसले चाहिँ परिवारलाई झन् छिन्नभिन्न बनाउँछ। सुन्नुहोस्, ढुकुटी खेलेको कारणले मैले गनेको मात्रै 17 जना मान्छे मरे आत्महत्या गरेर। अब मलाई थाहा छैन त्यो तपाईँकोतिर ढुकुटी खेल्ने चलन छ कि छैन है। कतिजना मान्छेले के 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 त्यो समूह खेलेर पैसा खाएर भाग्नेहरू पनि थुप्रै हुन्छन्। अनि त्यसले चाहिँ मानिसलाई टाट पर्छ। त्यसले हामी क्रिस्चियनहरूले यस्ता खालका गलत व्यवसायहरूमा जानु हुँदैन। तर सुन्नुहोस्, म तपाईँलाई छोटकरीमा बताउँछु, उपदेशकको पुस्तक हरेकले घरमा पढ्नुपर्ने विषय हो। र उपदेशकको मुख्य कुरा के भने पहिलो कुरा परमेश्वरको डर राख्ने व्यक्ति हुनु पर्यो, त्यो श्रीमान श्रीमती दुवैले। अनि त्यसपछि उनीहरू दुवैजना उद्यमशील, इन्डस्ट्रियस हुनु पर्यो। अनि दुवैजनाले शैक्षिक सिक्ने कुराहरू, बौद्धिक कुराहरू निरन्तर सिकिरहनुपर्छ।
सिक्ने कुरा भनेको तपाईँले एकचोटि कलेज सिद्धियो, अब म मेरो पढाइ सिद्धियो होइन, त्यो त अब पढाइ सुरु हुन्छ। कलेजहरूले चाहिँ एउटा सिस्टमेटिक रूपमा तपाईँले सर्टेन कोर्सहरू पुरा गर्नुहुन्छ र बाँकी कुरा चाहिँ तपाईँले कसरी सिक्ने, कहाँ सोधखोज गर्ने, ती कुराहरू त्यसले बताउँछ। अनि तपाईँले आफ्नो जीवनमा ती खोजहरूलाई, अध्ययन र अनुसन्धानलाई निरन्तर अगाडि बढाउनुपर्छ। अनि त्यसरी नै हितोपदेशको अर्को महत्त्वपूर्ण कुरा चाहिँ सहयोगी हात हुनु पर्यो, दयालु, अरूलाई सहायता गर्ने, आवश्यक पर्दाखेरि मुठी खोल्नुपर्ने हात हुनु पर्यो, चोर फटारो आउँदाखेरि मुठी बन्द गर्ने हात पनि हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो। आमेन। अनि परिवारलाई जहिले पनि एकतामा राख्ने, प्रेम र आदरमा राख्ने, अनि भाग्यमा विश्वास नगर्ने, भाग्यमा विश्वास गर्ने व्यक्ति हुनुहुँदैन। अनि जहिले पनि भरोसायोग्य र समयको महत्त्वलाई बुझ्ने। यो आठवटा चरित्रहरू एउटा असल चरित्र भएको स्त्रीमा पाउने कुरा हो। अनि त्यसरी नै नयाँ परिवारको समाजमा पनि ऊ सँगसँगै घुलमिल हुनुपर्छ। अनि विशेष गरी मृत्युसम्मै समर्पित हुनु पर्यो। र जसरी रुथले आफ्नो सासु आमालाई यो कुरा भन्छन्, हेर्नुहोस् है, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिस मेरो मानिस। आमेन। अप्सराले भन्न सक्नु पर्यो उसको श्रीमानलाई कि तपाईँको बुवा मेरो बुवा, तपाईँको दाजु मेरो दाजु, तपाईँको भाउजू मेरो भाउजू, तपाईँको दिदी मेरो दिदी, तपाईँको बहिनी मेरो बहिनी। आमेन। अनि त्यसरी नै सागरले पनि भन्न सक्नु पर्यो, तपाईँको आमा मेरो आमा, तपाईँको दिदीबहिनी मेरो दिदीबहिनी। त्यो कुराहरू उसले ल्याउन पर्छ। त्यसैले विवाहमा यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। अनि रुथले भने जस्तै तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु, मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग नगरोस्। यो थियोलोजी वा यो सिद्धान्त परिवारको सदस्यहरूसँग हुनुपर्छ श्रीमान र श्रीमतीको जीवनमा, अनि मात्रै उनीहरू अगाडि बढ्न सक्छन्। र म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा बताउँछु आज, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यो एकदमै महत्त्वपूर्ण शब्दलाई बुझ्नुपर्छ। यदि तपाईँले ठिक व्यक्तिलाई विवाह गर्नुभयो भने तपाईँले हरेक दिन भ्यालेन्टाइन डे मनाउनुहुनेछ। भ्यालेन्टाइन डे थाहा छ? अब पछि तपाईँ आफै थाहा पाउनुहोस्। बिहा गर्नुभयो भने तपाईँले हरेक दिन शहीद दिवस मनाउनु पर्नेछ। है, गलत व्यक्तिसँग बिहा गर्यो भने दिन रात शहीद दिवस। अनि यदि तपाईँले अल्छे व्यक्तिसँग बिहा गर्नुभयो भने हरेक दिन मजदुर दिवस मनाउनु पर्ने हुन्छ, काम गर्ने छैन है। त यदि तपाईँले धनी व्यक्तिसँग बिहा गर्नुभयो भने हरेक दिन नयाँ वर्ष मनाउनु हुनेछ है। यदि तपाईँले ठग्ने वा झुटो बोल्ने व्यक्तिसँग बिहा गर्नुभयो भने हरेक दिन एप्रिल फुल्स डे मनाउनु हुनेछ, एप्रिल फुल है। यदि तपाईँले बिहा गर्नु भएन भने हरेक दिन तपाईँ स्वतन्त्रता दिवस मनाउनु हुनेछ। हो है, बिहा गर्नु भने तपाईँ प्रत्येक दिन स्वतन्त्र दिवस। सुन्नुहोस्, विवाह यस्तो स्कुल हो जहाँ तपाईँले सुरु नगर्दै सर्टिफिकेट प्राप्त गर्नुहुन्छ है। विवाहको स्कुलबाट कहिले पनि ग्रेजुएट गर्न सकिँदैन, त्यो जहिले पनि सिक्ने कुरा छ त्यहाँनिर। विवाहको स्कुलमा कहिले पनि बिदा लिन मिल्दैन। तपाईँको श्रीमानसँग बिदा लिएर अब अर्को श्रीमान कहाँ जान्छु भन्नु मिल्दैन। श्रीमतीले पनि बिदा लिएर म अर्कोमा जान्छु भन्नु मिल्दैन, बिदा लिन मिल्दैन। विवाहको स्कुलमा तपाईँले हरेक दिन क्लास लिनै पर्छ, दुईजनाले सिक्नै पर्छ हरेक दिन। विवाहको स्कुलमा बिरामी बिदा पनि पाउन सकिँदैन है। विवाहको स्कुल परमेश्वरले नै स्थापना गर्नुभयो। के कुरामा स्थापना गर्नुभयो त? विवाहको स्कुल प्रेमको जगमा स्थापना गर्नुभयो। त विवाहको पर्खाललाई भरोसाबाट बनाइएको छ, अहिले एकअर्कामा भरोसा राख्नु पर्यो। यसको ढोका, विवाहको ढोका है, स्वीकार वा ग्रहणबाट बनाइएको छ। एकले अर्कालाई स्वीकार गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। र विवाहको झ्याल समझदारीबाट बनाइएको छ, एकले अर्कालाई बुझ्न सक्ने हुनु पर्यो, समझदारीको झ्यालबाट हेर्नु पर्यो। र यसका फर्निचरहरू, फर्निचर भनेर थाहा छ है यो सब कुराहरू परमेश्वरको आशिषबाट बनाइएको हुन्छ, परमेश्वरले सबै ती कुरा दिनुहुन्छ।
विवाहको स्कुलमा तपाईँ विद्यार्थी मात्र हुनुहुन्छ, प्रधान अध्यापक हुनुहुन्न, तपाईँ प्रिन्सिपल होइन है। कोही कोही मान्छेहरू जे पनि जसलाई पनि सिकाउन हिँडिरहेको हुन्छ। विवाहको स्कुलको मुख्य प्रिन्सिपल परमेश्वर मात्र हुनुहुन्छ। आमेन। सुन्नुहोस्, तपाईँको विवाहमा आँधीबेरीको समय आउँदाखेरि बुद्धिहीन नबन्नुहोस् वा जथाभावी नकुद्नुहोस्, किनकि विवाहमा त्यस्ता समयहरू आउन सक्छन्। यो मनमा राख्नुहोस् र यो विवाहको स्कुलमा रहिरहनुहोस्, त्यहाँ सुरक्षित रहनेछ। अनि यो स्कुलको मुख्य पाठ्यपुस्तक परमेश्वरको वचन बाइबल। तपाईँले प्रत्येक दिन विवाहको स्कुलमा परमेश्वरको वचनलाई पढ्ने गर्नुहोस्। आमेन। र अब हामी विवाहको वचनलाई सिद्धाउँछौँ अन्तिम भनेर। सफल विवाहको बारेमा एकजना मिन्गन म्याकलाफ्लिनले भनेका छन्, quote, "A successful marriage requires falling in love many times and always with the same person." Quotation close, बन्द हुन्छ। भन्न खोजेको मतलब के भने, राता हरिला भरिला चिल्ला गाला ओठ हुन्जेलसम्म मात्रै प्रेम गर्ने र छाला चौरिँदै गएपछि अर्को पोटिलो अनुहार खोज्न सुरु गर्ने हो भने त्यो विवाह रात दिनको झगडाको स्रोतको रूपमा विकास हुन्छ है। यदि तपाईँ आफ्नो विवाहलाई सफल विवाहको रूपमा परिणत गर्न चाहनुहुन्छ भने तपाईँको वैवाहिक मित्रसित मात्रै धेरैचोटि प्रेममा फस्नुहोस् र जहिले पनि तपाईँकै जोडीसित मात्रै प्रेममा डुब्नुहोस्। आमेन। तब मात्रै तपाईँको विवाह सफल हुन्छ। र हुन्छ, अब हामी विवाहको कार्यक्रममा जानेछौँ र परमेश्वरले हरेकलाई सहायता दिउन्, आशिष दिउन्। र आजको यस पवित्र विवाहको दुलहा सागर नेपाली भाइ, तपाईँले उठ्नुहोस् र अलिकति अगाडि आउनुहोस्, सेतो कपडामा आउनुहोस्। र त्यसरी नै आजको दुलही अप्सरा नेपाली, तपाईँ अगाडि आइदिनुहोस्। र हामी यहाँ परमेश्वरको उपस्थितिमा भेला भएका छौँ र यस समूहको सामुन्ने यी पुरुष र स्त्रीलाई पवित्र विवाहद्वारा जोड्न सन्त पावलले प्रशंसा गरे जस्तै सबै मानिसको सामने आदरणीय, आदरयोग्य हुन र कसैले पनि हल्का प्रकारले नलिन, तर आदरसहित, होसियारपूर्वक, सल्लाहसहित र परमेश्वरको डरमा सहभागी गराउन आएका छौँ। त यो पवित्र सम्बन्धभित्र बाँधिन यी दुई व्यक्तिहरू सागर र अप्सरा आएका छन्। यदि कोही मानिसले, तपाईँहरूमध्ये कसैले यी व्यक्तिहरू वचनअनुसार विवाहमा बाँधिन सक्दैन भन्छ भने उसले अहिले नै बोलोस्। कसैलाई केही विरोध गर्नु छ? कोही भन्नु छ? भन्नु छ भने तपाईँले उचित कारणसहित मात्र भन्नुपर्छ, जे पाए त्यही भन्नु मिल्दैन। हुन्छ, कसैले पनि हात उचाल्नु भएन। त्यसो भने आजदेखि सधैँभरि तपाईँ शान्त रहनुहोस्। विवाहको करारपछि हाम्रो सागर भाइले आफ्नो दुलहीको हात समातेर लानुहुन्छ, तपाईँ पछाडि बसेर कुरा नकाट्नु। ऊ त्यो सागरले त कस्तो केटीको हात पो पक्रेछ, आफ्नो दुलहीको हात नपक्री कसो पक्रिन्छ त? आमेन। है, त्यसैले तपाईँ शान्त रहनुहोस्। र म विवाह हुने पुरुष स्त्रीलाई पनि आज्ञा दिन्छु, म दुवैजनालाई आज्ञा गर्छु कि इन्साफको भयानक दिनमा, जुन दिन हृदयका सबै गोप्य कुराहरू प्रकट गरिनेछन्, यदि तपाईँहरू मध्येले यो पवित्र विवाहमा बाँधिन मिल्दैन भने स्वीकार गर्नुहोस्। त्यस्तो केही छ सागर भाइ? अनि अप्सरा नानी? छैन त। त्यसो भए म पहिला दुलालाई प्रश्न सोध्छु। हाम्रो दुलाको साथीले त्यो माइक्रोफोन दिनु, लगाइदिनुहोस् र अनि म प्रश्न सोध्छु। ल भन्नुहोस् दुला बाबु, के तपाईँ अप्सरालाई तपाईँको विवाहित पत्नीको रूपमा ग्रहण गर्नुहुन्छ?
हजुर, ग्रहण गर्छु।
राम्रोसँग भन्नुहोस् है। सबैले सुन्नुभयो? अलि सुनेन।
ग्रहण गर्छु।
गुड। अलि अलि ठुलो स्वरले गर्नु न है। के तपाईँ परमेश्वरको आज्ञानुसार पवित्र विवाहमा सधैँभरि अप्सरासँग मात्रै सँगसँगै जीवन जिउनुहुन्छ?
हजुर, सधैँ सँगसँगै जिउने हो।
अरू केटी त लभ गर्नुहुन्न नि? त्यसो भने मतलब के?
गर्दिनँ।
गर्दिनँ, त्यो शब्दमा भन्नुहोस् ल। गुड। अब म त्यसपछि तपाईँलाई सोध्छु अर्को प्रश्न कि तपाईँले अप्सरा नानी चाहिँ बिरामी हुँदा, स्वस्थ रहँदा दुवै अवस्थामा उसलाई मात्रै तपाईँको प्रेम, सान्त्वना, आदर र सुरक्षा दिनुहुन्छ?
हजुर, दिन्छु।
रात दिन कति बिरामी पर्दो रहेछ भनेर छोटपत्र त गर्नुहुन्न नि?
गर्दिनँ।
र तपाईँ बाँचुन्जेलभरि अप्सरालाई मात्रै आफ्नो दुलही बनाइराख्नुहुनेछ?
हजुर, सधैँभरि।
अरू दुलैको पछाडि जानुहुन्न नि?
जाँदिनँ।
गुड, ठिक छ। त्यसो भए हामी दुलैलाई पनि सोधौँ। ल ल, दुलैलाई प्रश्न छ। ल दुलै नानी भन्नुहोस्, के तपाईँको दुलहा सागरलाई तपाईँको विवाहित पतिको रूपमा ग्रहण गर्नुहुन्छ?
गर्छु।
गुड। उहाँको स्वर कति ठुलो अन्त, त्यस्तो आउनुपर्छ क्या, गर्छु अरे ढुक्कका साथ। र के तपाईँ परमेश्वरको आज्ञा अनुसार पवित्र विवाहमा सागर नेपालीसँग मात्रै सधैँभरि सँगसँगै जीवन जिउनुहुन्छ?
जिउँछु।
तपाईँ अर्को केटा खोज्न जानुहुन्न नि?
जान्न।
अनि सागर काममा विदेशमा गएपछि तपाईँ के गर्नुहुन्छ?
पर्खेर बस्छु।
भेरी गुड, हामी सोध्नु पऱ्यो नि। तपाईँ जहिले पनि फोनमा बोल्नुहोस् प्रत्येक बेलुका, हुन्छ? अनि सागर भाइ तपाईँ फोन गर्नुहोस् है। प्रश्न राख्नु पऱ्यो नि अहिले सबैको सामु। दुवै अवस्थामा उहाँलाई मात्रै तपाईँको प्रेम, सान्त्वना, आदर र सुरक्षा दिनुहुन्छ?
दिन्छु।
अरूतिर मन लगाउनुहुन्न नि?
लाउँदिनँ।
घर डुलेर बाहिर बाहिर जानुहुन्न नि?
जाँदिनँ।
तपाईँको ससुरा बाको अधीनमा पनि त बस्नु पऱ्यो नि।
बस्छु।
त्यो चाहिँ बिस्तारै भने त, अलिक ठुलो स्वरले भने त।
बस्छु।
र तपाईँलाई अर्को अन्तिम प्रश्न, के तपाईँ बाँचुन्जेलभरि सागरलाई मात्रै तपाईँको आफ्नो पति बनाइराख्नुहुन्छ?
राख्छु।
अरूको पछाडि लाग्नुहुन्न नि?
लाग्दिनँ।
र त्यसो भए सुन्नुहोस्, क्रिस्चियन विवाह चोरी विवाह होइन, क्रिस्चियन विवाह मागी विवाह हो। आमेन। र आजको हाम्रो दुलहा सागर नेपालीको निम्ति यो दुलही कसले दिनुहुन्छ? दुलहीको आमा आउनु भएको छ, सोध्नुपर्छ। तपाईँले आज तपाईँको छोरी दुलाको हातमा दिनलाई तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
तपाईँको अनुहार त दुखी जस्तो देखिन्छ, अहिले हाँस्नु रहेछ। अनि तपाईँले दिएपछि फेरि खोसेर लानु पाउनुहुन्न नि?
लान्न।
पक्का हो?
पक्का हो।
ल ठिक छ। त्यसो भए तपाईँले आफ्नो छोरीको हात दुलाको दाहिने हातमा राखिदिनु त भनेर अनि फोटो खिच्नु बिस्तारै बिस्तारै, एकछिन एकछिन एकछिन, पहिला फोटोहरू लिनुहोस्। मिल्दैन त बाबु, राम्रोसँग पक्रेर राम्रोसँग समात्नुहोस्। अब दुलैलाई दुलैको आँखातिर हेर्नुहोस्, आम्ने सामने फर्किनुहोस्, राम्रोसँग हात पक्रिनुहोस्। दुला यता लिनु। ल दुला भन्नुहोस् है, म सागर, दुलहा सागर नेपालीले
म दुल्हा सागर नेपालीले
तिमी दुलै अप्सरा नेपालीलाई
तिमी दुलही अप्सरा नेपालीले
आजको दिनदेखि मेरो विवाहिता पत्नीको रूपमा
आजको दिनदेखि मेरो विवाहिता पत्नीको रूपमा स्वीकार्छु र
स्वीकार्छु र सुखमा दुःखमा,
सुखमा दुःखमा,
धनी हुँदा गरिबीमा,
धनी हुँदा गरिबीमा,
बिरामी हुँदा र स्वस्थ हुँदा
बिरामी हुँदा र स्वस्थ हुँदा तिमीलाई म प्रेम गर्छु र खुसी पारिराख्नेछु।
तिमीलाई म प्रेम गर्छु र खुसी पारिराख्नेछु। परमेश्वरको पवित्र आज्ञाअनुसार
परमेश्वरको पवित्र आज्ञा अनुसार
मृत्युले मात्र हामीलाई अलग गरोस् र यसरी म तिमीलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु।
मृत्युले मात्र हामीलाई अलग गरोस् र यसरी म तिमीलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु।
गुड। अब दुलैले दुलालाई भन्नुहोस्।
एकदमै राम्रो फोटो
ल दुलैले भन्नुहोस् ल, दुलाको आँखामा हेरेर भन्नुहोस्, एकले अर्कालाई हेर्नुहोस् आँखामा है। म अप्सरा नेपालीले
म अप्सरा नेपालीले
तपाईँ सागर नेपालीलाई आजको दिनदेखि मेरो विवाहित पतिको रूपमा स्वीकार्छु र सुखमा दुःखमा, धनी हुँदा गरिबीमा, बिरामी हुँदा र स्वस्थ हुँदा
तपाईँ सागर नेपालीलाई आजको दिनदेखि मेरो विवाहित पतिको रूपमा स्वीकार्छु र सुखमा दुःखमा, धनी हुँदा गरिबीमा, बिरामी हुँदा र स्वस्थ हुँदा तपाईँलाई म प्रेम गर्छु र खुसी पारिराख्नेछु।
तपाईँलाई म प्रेम गर्छु र खुसी पारिराख्नेछु। परमेश्वरको पवित्र आज्ञाअनुसार
परमेश्वरको पवित्र आज्ञा अनुसार मृत्युले मात्र हामीलाई अलग गरोस् र यसरी म तपाईँलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु।
मृत्युले मात्र हामीलाई अलग गरोस् र यसरी म तपाईँलाई मेरो प्रतिज्ञा जाहेर गर्दछु। ल अब हात खोल्नुहोस्, एकछिन घुम्टो खोलिदिनुहोस् र सबैलाई देखाउनुहोस्, यतातिर
अलि यता, अलि यता बाबु, अलि यता, अलि यता, अलि यता। त्यो पवित्र विवाह बिचमा पढ्नुपर्छ के।
पवित्र विवाह अलिक बिचमा पार्नुहोस्।
यता यता।
अनि आफ्नो दुलैको घुम्टो खोलिदिनुहोस् एउटा।
सुन्नुहोस्, हाम्रो दुलाले आफ्नो दुलैलाई खालि ओठे प्रेम मात्रै गरे होइन, उहाँले सुनको औँठी पनि ल्याउनु भएको छ, अरू पनि छ। Very good. हेर्नुहोस्, उहाँले धेरै कुरा ल्याउनु भएको छ आफ्नो दुलैको लागि। र हामी पहिला यो औँठीको लागि म तपाईँलाई बताउँछु। सुन्नुहोस्, यो जुन सुनको औँठी अनि उहाँले यहाँ विभिन्न कुराहरू जोड्नु भएको छ र यो सर्कलले अनन्तताको चिन्ह हो र सुनले पवित्र र क्षय नपर्ने पनि जनाउँछ। र यो विवाह पनि मृत्युसम्म रहिरहनेछ र एकअर्काप्रतिको विश्वास र आस्था क्षय परेर जाने छैन। आमेन। र म दुलालाई दिन्छु। दुला बाबु, तपाईँले यो आफ्नो दुलैको बायाँ हातको चौथो औँलामा लगाइदिनुहोस्। तपाईँको दुलैको बायाँ हातको चौथो औँलामा लगाइदिनुहोस् र अनि मेरो पछाडि यो दोहोऱ्याउनुहोस्। उहाँको मुखमा त्यो लगाइदिनुहोस्। मेरो सम्पूर्ण सांसारिक धन सम्पत्ति
मेरो सम्पूर्ण सांसारिक धन सम्पत्ति तिमीलाई नै सुम्पिन्छु।
तिमीलाई नै सुम्पिन्छु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
आमेन।
आमेन।
र अरू के के पनि छ ल्याउनु भएको छ भन्नाले त्यो पनि लाउनुहुन्छ है। Very good. कति धेरै कुरा चाहिँ। ल, भेरी गुड। दुलैको पनि के ल्याउनु भएको छ तपाईँको दुलालाई तपाईँको प्रेमको चिन्ह? र दुलैले पनि ल्याउनु भएको छ उहाँको प्रेमको चिन्ह। अनि हामी धेरै खुसी छौँ त्यसको लागि। र तपाईँले त्यो आफ्नो दुलाको बायाँ हातको चौथो औँलामा लगाउनुहोस् र मेरो पछाडि यो दोहोऱ्याउनुहोस् र भन्नुहोस्, यस औँठीद्वारा माइक दिनुहोस् त। ल, यस औँठीद्वारा म तपाईँलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाह गर्दछु।
यस औँठीद्वारा म तपाईँलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाह गर्दछु।
आमेन। ल, परमेश्वरले जोड्नु भएको छ त्यो कोही व्यक्तिले पनि नछुट्याओस्। तीन सुताले बाटेको डोरी सजिलै चुडिँदैन। आज यी व्यक्तिहरू जसरी परमेश्वरको उपस्थितिमा खडा भई पवित्र विवाहमा बाँधिएका छन्, यी व्यक्तिहरूलाई म पुनरुत्थान एक्लेसिया मण्डलीका पास्टर भरत भट्टराईले आज पति र पत्नी भनी पिता, पुत्र र पवित्र आत्माको नाउँमा घोषणा गर्दछु। र अब दुलाको साथीहरू पछाडि जानुहोस् अनि तपाईँ घुँडा टेक्नुहोस् त दुईजना। अब हामी उहाँलाई आशिष दिन चाहन्छौँ अनि हाम्रो दुला दुलहीको लागि विशेष आशिष मागिदिनुहोस्।
प्रभुजी, हामी तपाईँलाई साँच्चै धन्यवाद चढाउँछौँ विशेष आजको दिनको लागि। प्रभुजी, हाम्रो भाइको लागि बहिनी अप्सरा अनि अप्सरा बहिनीको लागि भाइ सागर तपाईँ प्रभुले दिनुभएको छ आजको दिनमा। अनि आज साँच्चै नै एकले अर्कालाई विवाहिता पति र पत्नी भइकन मण्डली समुदायमा आज प्रभु स्वीकार गर्नुभएको छ अनि घोषणा पनि गरेको छ। प्रभु, हामी प्रार्थना गर्दछौँ साँच्चै नै आउँदो दिनहरूमा उहाँ एउटा मण्डलीमा, समाजमा, परिवारमा एउटा उदाहरणीय जीवन जोड्न तपाईँ प्रभुले नै सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। र जीवनको सबै अवस्थाहरूमा, सबै परिस्थितिमा असल पति र पत्नी बन्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। जीवनको हरेक दुःखमा, कष्टमा, रोगीमा, निरोगीमा, घटीमा, कमीमा, सबै अवस्थामा प्रभु एकले अर्कालाई सहायता गर्ने छोराछोरी बनाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। तपाईँको अनुग्रह, तपाईँको आशिष यी भाइ बहिनीको जीवनमा, परिवारमा तपाईँ प्रभुले सदा सर्वदा दिनुहोस् भनिकन प्रार्थना छ। प्रभु धन्यवाद छ यस सबै कुराको लागि। हाम्रो सबै प्रार्थनालाई चढाउँछौँ, आशिष दिनुहोस् यी जोडीलाई भनिकन प्रार्थना छ। हाम्रो प्रार्थनालाई सुन्नुहुने प्यारो प्रभु येशू प्रभुको नाममा।
अबदेखि हामी सागर भाइलाई हामी श्रीमान सागर है, अनि अप्सरा भाइलाई श्रीमती अप्सरा, हाम्रो सागरको श्रीमती है, फेरि अन्य गरेर श्रीमती भन्ने होइन। त्यसकारण अबदेखि उहाँहरू अब दुई होइन एक भएका छन् उहाँहरू। अब उहाँहरू चाहिँ सुश्री लेख्न पाउनुहुन्न उहाँले, होइन? उहाँले चाहिँ अब आफ्नो नामको अगाडि श्रीमान लेख्नुपर्छ भाइ सागरले। र हामी भाइहरूलाई गीतद्वारा हामी आशिष दिन चाहन्छौँ। र यसै गरी दुलातर्फबाट उहाँको बुवा आउनुभएको छ, उहाँलाई पनि म यहाँ बोलाउन चाहन्छु। र दुलैतर्फबाट उहाँको आमालाई पनि यहाँ आएर आफ्नो सिग्नेचर गरिदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ उहाँहरूको विवाह पक्का भएको हामी थाहा गर्न सक्छौँ। र अब आशिष मागिदिनको निम्ति यसै मण्डलीका पुनरुत्थानका क्वायर ग्रुपलाई म समय दिँदछु।
प्रभुले तिमीलाई आशिष दिउन्, प्रभुले तिमीलाई आशिष दिउन्, प्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुहार तिमीमाथि चम्काउन्, परमप्रभुले आफ्नो मुहार तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्, र तिमीलाई अनुग्रह गरून्, र तिमीलाई अनुग्रह गरून्, र तिमीलाई अनुग्रह गरून्। प्रभुले तिमीलाई शान्ति दिउन्। सागरलाई प्रभुले सागरलाई आशिष दिउन्, प्रभुले अप्सरालाई आशिष दिउन्, प्रभुले दुवैलाई आशिष दिउन् र दुवैलाई रक्षा गरून्। फेरि पनि प्रभुले सागर।
म राजेश परियार, नाताले दुलाको भिनाजु है। हजुरको माझमा एउटा आशिषको भजन लिएर आएको छु। कस्तो लाग्छ आजको दिन? राम्रो छ नि होइन? दुलासँग दुलै बस्दा सुहाएको छ कि छैन होला? खै हजुरहरूले सुहाएको छैन जस्तो लाग्यो क्या? बिस्तारै भन्नुभयो, सुहाएको छ कि छैन होला?
सुहाएको छ।
परमेश्वरलाई महिमा होस्। कस्तो सुहाएको जोडी, अनि यो जोडीलाई हामी सबै मिलेर आशिष दिँदैछौँ। र फेरि म पनि यो भजनद्वारा परमेश्वरको आशिष बोल्दछु यी दुई जोडीलाई। ताली बजाएर।
मलाई साथ दिनु होला है त। प्रभु तिम्रो योजना हो एक्लोलाई जोडी बनाउने, प्रभु तिम्रो योजना हो एक्लोलाई जोडी बनाउने, दुलहासँग दुलही बस्दा हेर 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 कस्तो सुहाउने, दुलहासँग दुलही बस्दा हेर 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 कस्तो सुहाउने। प्रभु तिम्रो योजनामा सबै कुरा सुन्दर हुन्छ, तीन सुताले बाटिएको डोरी कहाँ सजिलै चिन्छ। प्रभु तिम्रो योजनामा सबै कुरा सुन्दर हुन्छ, तीन सुताले बाटिएको डोरी कहाँ सजिलै चिन्छ। अब यो सम्बन्धलाई मृत्यु बाहेक अरू कसैले नछुटाओस्। दुलही बस्दा हेर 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 कस्तो सुहाउने, दुलहासँग दुलही बस्दा हेर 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 कस्तो सुहाउने, सागरसँग अप्सरा बस्दा हेर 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 कस्तो सुहाउने। मेरो प्रार्थना छ हजारौँ तारामध्ये चम्किएको सधैँ खुसी सधैँ रमाहट भइरहोस्। यिनीको जीवनमा आँसु फेरि कहिले नआओस् प्रभु, आँसु फेरि कहिले नआओस्। दुलहासँग दुलही बस्दा हेर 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 कस्तो सुहाउने, हेर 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 कस्तो सुहाउने। हस्, धन्यवाद, शुभकामना नवविवाहितहरूलाई।
धेरै धेरै धन्यवाद। र उहाँले गीत मात्र गाउनु भएन अथवा भजन मात्र गाउनु भएन, उहाँले परमेश्वरसँग आशिषको प्रार्थना पनि गरिदिनु भयो। उहाँलाई धेरै धन्यवाद होस्। अब हामी यो अगाडि राखिएको केकलाई काट्नको निम्ति हाम्रो भाइ बहिनीलाई अनुरोध गर्दछु।
दुईजनाले एकैचोटि, दुईजनाले एकैचोटि हो, दुईजनाले एकैचोटि
नभए दुईजना हातले समाउनु भयो भने अझ राम्रो। अब त दुई हेर्नु नि त, एक भइसकेको छ। हामी अब यस्तो राम्रै बहिनीलाई फोहोरी बनाउन चाहँदैनौँ। ताली बजाइदिनुहोस्। न्यापकिन पेपर पाउने न्यापकिन पेपर राखिदिनुहोस् र बहिनीले पनि भाइलाई खुवाइदिनुहोस्।
खाइदिनु पर्यो नि।
कति माया गर्दछ हेरौँ। उहाँले झार्दै हुनुहुन्छ। ल ताली बजाइदिनुहोस्। हुन्छ, अब भाइ बहिनी थकाइ लागेको छ भने बस्न सक्नुहुन्छ। यसमा प्रवेश गर्नु हो। यो परमेश्वरले राखिदिनु भएको आशिषलाई चाहिँ हामीले लिनुपर्दछ। लगभग विवाह कार्यक्रम सकिसकेको छ, अब थोरै बाँकी छ र यो समापन प्रार्थना गरिदिने निम्ति यसै मण्डलीका पास्टर भरत भट्टराईज्यूलाई म अनुरोध गर्दछु र उहाँले खानामा पनि आशिष मागिदिनु हुनेछ।
परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। आजको दुला सागर नेपाली भाइ र अनि दुलही अप्सरा नेपालीको बिचमा जसरी हामी सबै मण्डली परिवारहरू मिलेर यो विवाहलाई सम्पन्न गराउन सक्यौँ। अनि प्रभु यीशु, तपाईँ आफैले नै यो विवाहलाई आशिष दिनुभएको छ। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। र जसरी उहाँहरूले आफ्नो दाम्पत्य जीवन आजबाट सुरु गर्दै हुनुहुन्छ प्रभु, उहाँहरूको जोडीमा तपाईँले निरन्तर आशिष दिनुहोस्, तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनुहोस् र यो जोडीको विरुद्धमा बनाएका शैतानका सम्पूर्ण अग्निबाणलाई हामी येशूको नाममा रद्द पार्दछौँ।
रद्द पार्दछ।
अनि तपाईँले निरन्तर अगुवाई गर्नुहोस् प्रभुजी। अनि दुःखमा सुखमा सबै परिस्थितिहरूमा एउटा समझदारीमा अगाडि बढ्नलाई र तपाईँको नाउँको महिमा गर्ने छोराछोरी बनाउनुहोस् प्रभु। अनि त्यसै नै प्रभु, जसरी हामी यो विवाहपछिको यो प्रीति भोजमा हामी जाँदैछौँ, अनि यो भोजमा पनि तपाईँले आशीर्वाद दिनुहोस् र हरेक खानालाई तपाईँले शुद्ध र पवित्र बनाउनुहोस्। धन्यवाद छ। जसरी हामी छुट्नेछौँ, हरेकलाई आफ्नो आफ्नो गन्तव्य स्थानमा सुरक्षा साथ डोर्याउनुहोस्।
र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाममा। जय मसीह।
गुरुआमा शान्ति राणाज्यूलाई पनि उहाँले तयार गर्नुभएको छ भन्ने सुनेको छु।
फोटो खिच्ने नि, आउनु, फोटो खिच्नु।
यसो। एक एकजना।
अनि खोइ त प्रथम पो बस्नु पर्छ।
अप्सराको बिचमा यसो जुन यो आशिषमय विवाह हुन सकेको लागि धन्यवाद दिन्छौँ परमेश्वर। त्यसरी अब हामी बहिनीलाई उहाँको श्रीमानको घरतर्फ पठाउँदैछौँ परमेश्वर। तपाईँले उहाँहरूको साथमा रहिदिनुहोस्, प्रशस्त आशिष दिनु बिन्ती गर्दछु पिता। धन्यवाद दिन्छौँ, सबै कुरामा तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद बिन्ती प्रार्थना गर्छौँ ख्रीष्ट येशूको नाममा।
बाटोघाटो यात्रामा सुरक्षा होस् प्रभु, धन्यवाद।
गाडी।